श्रोता नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भएका छौँ। कार्यक्रम सत्मार्ग लिएर प्राविधिकतर्फ सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, कार्यक्रम सत्मार्गमा तपाईँहरूमाझ हिजो हामीले पनि सफलताका बारेमा जानकारी गराएका थियौँ। हामीले कसरी सफल रहने, हामीले के कुरामा बढी जोड दिने भन्ने बारेमा जानकारी गराएका थियौँ। आज पनि हामी सफलताका कुराहरू गर्नेछौँ। सफलताका सूत्रहरू के हुन् त? हामीले केही गर्नु छ भने, सफलता हासिल गर्नु छ भने कसरी हासिल गर्ने, कसरी काम गर्दा गर्दै कतै असफल भयो भने त्यति बेला के गर्ने, के हुन् त यी सूत्रहरू आखिर, त्यसको बारेमा चर्चा गर्नेछौँ। रेडियो बाजुरा सुन्दै गर्नुहोला। प्रत्येक मानिसको सफल हुने सपना हुन्छ। हरेक मान्छे म सफल हुन्छु भन्ने उसको भावना हुन्छ र विचार हुन्छ र त्यसै अनुरूप अगाडि बढिरहेको हुन्छ। यसका लागि उनीहरूले आफ्नो तरिकाले प्रयास पनि गर्ने गर्दछन्। हरेक मान्छेले जुन आधारमा होस्, जुन तरिकाले होस्, यसरी प्रयास गर्दा केही असफल पनि हुन्छन् भने केही सफल हुन्छन्। तीमध्ये पनि केही यस्ता मानिसहरू हुन्छन् जसले जे गर्दा पनि सफल नै हात लाग्छ भने केही यस्ता हुन्छन् जसले जे गर्दा पनि असफल नै हात पार्छ अथवा असफल नै हात लाग्दछ। यसमा के छ त कुरा, के छ भिन्नता, किन सधैँ सफल हुन्छन् र किन कोही व्यक्ति असफल हुन्छन्, आखिर किन? जब सफलताका धेरै कारणहरू हुन्छन्, जुन बेलासम्म हामी सफलताका लागि निर्धारित आधारलाई पूरा गर्दैनौँ त्यस बेलासम्म हामीले चाहेका बेला अथवा चाहेको सफलता हासिल गर्न सक्दैनौँ, असफल हुन्छौँ। प्रस्तुत यस कार्यक्रममा हामीले विशेष गरेर यिनै आधारमा चर्चा गर्नेछौँ। सफलताका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो लक्ष्य। लक्ष्य नभएर कुनै पनि काम हुँदैन र कुनै पनि सफलता हात पार्न सकिँदैन। यदि हात पार्नु छ भने, हामीले जीवनमा केही लक्ष्य प्राप्त गर्नु छ भने हामीले सफलता पक्कै हासिल गर्नेछौँ। आज धेरै विद्यार्थीहरू असफल हुनुका प्रमुख कारणहरू उनीहरूको लक्ष्यको अभाव हो। हामीले अस्ति भर्खरै एसएलसी को रिजल्ट आयो, थुप्रै विद्यार्थी फेल भए। किन भए? उनीहरूको लक्ष्य थिएन कि म एसएलसी पास हुन्छु भनेर। सायद धेरैले लक्ष्य नै नराखेको होला र केहीले लक्ष्य राखेर उनीहरूले सफल भए। लक्ष्य भनेको एसएलसी दिँदाखेरिको मात्र लक्ष्य होइन। लक्ष्य भनेको आफूले बुझ्नेदेखि म किन अध्ययन गरिरहेको छु, मैले कतिखेर, मैले कसरी अध्ययन गर्ने, मैले जीवनमा के के गर्ने, पूर्ण जानकारी, पूर्ण लक्ष्य पूर्व अगाडि लिनुपर्दछ, तब मात्र हामी सफल हुन्छौँ। धेरैजसो विद्यार्थीहरूलाई लक्ष्य भनेको के हो यसमा नै गन्जागोल छ, यसमा यो भन्ने बारेमा थाहा छैन के हो लक्ष्य, हामी कहाँ छौँ, कसरी उभिरहेका छौँ, कसरी अगाडि बढिरहेका छौँ, हामी किन फेल भइरहेका छौँ र पास हुने विद्यार्थी किन पास भइरहेका छन्, यस बारेमा थाहा छैन। आज कुनै पनि विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ भनी सोध्यो भने कसैले डाक्टर बन्छु त कसैले इन्जिनियर बन्छु अनि कसैले शिक्षक बन्छु भन्छन्। अनि त्यही केही दिन पश्चात उनीहरूसँग फेरि यही प्रश्न सोध्यो भने उनीहरूको जवाब परिवर्तन भएको पाउँछौँ। अनि यही हो लक्ष्य हामीले लिएका, हामी विद्यार्थी भएर लिएको लक्ष्य यही हो त। एक वर्षपछि पुनः सोही प्रश्न सोधियो भने उनीहरूको जवाब पुनः अर्कै हुन्छ। तीमध्ये औँलामा गन्न सकिने केही यस्ता विद्यार्थी हुन्छन् जसको जवाब कुनै भिन्नता हुँदैन, कुनै फरक नै छैन। जो पहिले पनि भनिरहेका थिए र अहिले एसएलसी पास भएर पनि त्यही भनिरहेका छन्। त्यो हो विद्यार्थी, सफल विद्यार्थी। एउटा सफल र एउटा असफल विद्यार्थीमा यही फरक हुन्छ। सफलले हुने विद्यार्थीहरूको लक्ष्य सधैँ परिवर्तन भइरहन्छ। त्यस्ता विद्यार्थीहरूको लक्ष्य कहिले पनि स्थिति रहँदैन, स्थिर रहँदैन। यसको ठिक विपरीत सफल विद्यार्थीको लक्ष्य सधैँ एउटै हुन्छ। ऊ आफ्नो लक्ष्य कहिल्यै परिवर्तन गर्दैन। महाभारतका पात्र अर्जुन जस्तै सफल विद्यार्थीलाई पनि सधैँ आफ्नो लक्ष्य मात्र देखिन्छ। हामीले महाभारत पनि तपाईहरूमा सुनायौं र अर्जुनको बारेमा पनि तपाईहरूमा जानकारी गराएका थियौं। र त्यसै अर्जुन जस्तो बन्नुपर्छ हामी विद्यार्थी भएपछि, विद्यार्थी भाइ बहिनीहरूले। यदि हामीले केही सफलता हासिल गर्नु छ भने हामीले एउटा लक्ष्य लिएर सधैँ त्यही लक्ष्यलाई अगाडि बढाउनु पर्दछ, त्यही लक्ष्य लिएर हामीले अध्ययन गर्नुपर्दछ। हामीले किन अध्ययन गरिरहेका छौँ? के आमा बाबुको सम्पत्तिलाई खालि खेर गरिरहेका छौँ? आमा बाबुको सम्पत्तिमाथि रजाइ गरिरहेका छौँ? र त्यो सम्पत्ति रजाइ गरेर हामी के गर्छौँ? जीवनमा केही लक्ष्य लिनु भएको छ कसै विद्यार्थीहरूले? छैन। धेरै विद्यार्थीहरूमध्ये केही मात्र 5% विद्यार्थीहरूले मात्र म यो गर्दैछु अथवा मेरो आमा बुवाले मलाई यहाँसम्म पुगायो, मैले आमा बुवाको सम्पत्तिमाथि रजाइ गरेँ अथवा खर्च गरे, कमाएको सम्पत्तिमाथि खर्च गरे र म एक दिन सफल हुनेछु, म यो सम्पत्तिलाई पुनः फिर्ता गर्नेछु भनेर कोही विद्यार्थीले लिनुभएको छ? धेरै विद्यार्थीले होइन, 5%, 100मा 5% विद्यार्थी मात्र त्यस्ता हुन्छन्, नत्र कोही विद्यार्थी पनि त्यस्ता छैनन्। के सम्पत्तिकै भरमा कोही विद्यार्थी त कसैका छोराछोरी बजारमा आयो, डुल्यो, कैसँग को कहाँ छ थाहै हुँदैन, उसले के हो, उस किन आएको छ, पढाइ के उसलाई थाहै हुँदैन। यस्ता छन् हाम्रा विद्यार्थीहरू। यसबाट के प्रश्न हुन्छ भने असफलताको प्रमुख कारण सुनिश्चित लक्ष्य नहुनु पनि हो। यसकारण विद्यार्थीले सबैभन्दा पहिलो आफ्नो लक्ष्य निर्धारण गर्नुपर्दछ। लक्ष्यको चयन एउटा महत्त्वपूर्ण प्रक्रिया हो, किनभने हामीले सोचेका जे पनि कुरा लक्ष्य हुन् अथवा ती जे पनि कुरा लक्ष्य हुन सक्दैन। हामी हजारौं कुराहरू सोच्न सक्छौँ, ती सबै लक्ष्य हुँदैनन्। धेरै असफल विद्यार्थीहरूसँग आफ्नो लक्ष्य हुँदैन। त्यस्ता विद्यार्थीहरूले अरूको देखासेखी मात्र गर्दछन्। उनीहरूले प्राय आफ्नो साथीहरूको देखासेखी गर्दछन्। यसमध्ये धेरै जसा यस्ता विद्यार्थीहरू हुन्छन् जो अरूको सुख सुविधाबाट प्रभावित वा आकर्षण भएर त्यसलाई नै आफ्नो लक्ष्य सम्झन्छन् र त्यसलाई आफ्नो अथवा त्यसलाई प्राप्त गर्न अलिकति पनि असजिलो हुनासाथ केही समय पश्चात कुनै पनि प्रकारको काम गर्न थाल्छन्, चाहे त्यो राम्रो काम होस् वा नराम्रो। आज हामीले के विद्यार्थीका लागि मात्र यो कार्यक्रम सञ्चालन गर्यौँ भन्ने लाग्ला। हामी फेरि एसएलसीमा पूरकमा पढेका विद्यार्थीहरू हामी परीक्षा दिँदैछौँ। यही 20 गते, साउनको 20 गतेदेखि हाम्रो परीक्षा आउँदैछ। हामी सदरमुकाममा बसिरहेका छौँ। किन बसिरहेका छौँ त? यो हामीले जानकारी लिन आवश्यक रहेको छ। म किन बसिरहेको छु त्यो बुझ्न आवश्यक रहेको छ। हामी मार्तडी सदरमुकाममा फोन गरे कसै साथीले कहाँ छस् भनेर, म त सदरमुकाममा छु, के गर्दैछस्, म त बजार घुम्दैछु, यस्ता भन्ने विद्यार्थीहरू पनि हाम्रो मार्तडीमा अहिले आएका छन्। ती पनि विद्यार्थी र निरन्तर अध्ययनमा लागिरहेका छन्, निरन्तर चिन्तनमा लागिरहेका छन्, ती पनि विद्यार्थी। विद्यार्थी साथीहरू, यो फलामे गेट पार गर्नको लागि धेरै मेहनत गर्नुपर्दछ। त्यसैले हामीले जति मेहनत गर्यो त्यति नै हाम्रो लागि, जति नै परिश्रम गर्यो त्यति नै हाम्रो लागि फलदायी हुन सक्छ। अरूलाई हेरेर त्यस्तै बन्ने इच्छा राख्नु गलत होइन। तपाईले राख्न सक्नुहुन्छ। हामीले जो व्यक्तिले पनि राख्न सकिन्छ, म त्यो व्यक्तिभन्दा कमजोर हुन सक्दैन। तर त्यो मनमा सोच्ने हो, अरूसँग भन्ने होइन। गरेर देखाउने हो, अरूसँग पहिले भनेर हुँदैन। पहिले गरेर देखाउने, त्यसपछि मात्र तब भन्न सकिन्छ कि म त भन्दा पनि कमजोर छैन भनेर। तर महत्त्वपूर्ण कुरा के हो भने के साँच्चीकै म त्यस्तै बन्दैछु अथवा त्यस्तै बन्न चाहन्छु वा के यो मेरो आफ्नो चाहना हो, के यसका लागि म जे पनि गर्न तयार छु भन्ने बारे राम्ररी विचार गर्नुपर्दछ। अरूको लहलैमा लागेमा अथवा त्यो मान्छे म त्योभन्दा के कमजोर बन्छु भन्ने जुन भावना छ, कुन विद्यार्थी अथवा कुन मान्छेको त्यो मान्छेको भावना कस्तो छ, त्यो मान्छे कस्तो लाइनमा लागिरहेको छ, त्यो मान्छे पनि निरन्तर जाँड खाइरहेर झगडा गरेर समाज भाँडिरहेको छ भने अर्को मान्छे पनि म त्योभन्दा कम शक्तिशाली अब कहाँ बन्छु र त्यसलाई पनि म झगडा गरेर त्योभन्दा म अगाडि बढिदिन्छु। यस्ता सोच्ने मान्छेहरू पनि हाम्रो समाजमा छन्। तँभन्दा म के कमजोर, मसँग पनि प्रशस्त सम्पत्ति छ, किनकि ऊ बाबुको आमा बाबुको सम्पत्तिमाथि रजाइ गरिरहेको छ। आफूले परिश्रम के हो, परिश्रम गरेर कसरी कमाउनु पर्छ भन्ने त्यो मान्छेलाई थाहा छैन, तर धाक छ, अरूभन्दा कमजोर छैन उसको धाक। जब थाहा पाउँछ उसले, जब आफ्नो खुट्टामा टेक्ने प्रयासको थालनी गर्दछ, तब उसलाई थाहा हुन्छ मैले जीवनमा के के गरेँ, मैले कसरी यो स्थानमा आइपुगेँ, मैले धेरै गल्ती गरिरहेको रहेछु, मैले आमा बाबुको सम्पत्तिमाथि रजाइ गरिरहेको रहेछु, मैले कमाउनु पर्दो रहेछ, मेहनत गर्नु पर्दो रहेछ भनेर त्यति बेला थाहा पाउँछ जब उसको सन्तान हुन्छन्, जब उसका छोराछोरी हुन्छन्, जब उसलाई भार पर्छ, जब उसको माथि, उसको टाउको माथि विभिन्न तनावहरू पर्दछन् तब मात्र उसले थाहा पाउँछ जीवनमा यस्तो र यस्तो काम गरेर अगाडि बढ्नु पर्दो रहेछ। हामीले काम गर्ने क्षमता हुने व्यक्तिहरूले काम गर्नुपर्दछ। अरूको सम्पत्तिमाथि अथवा अरूको भरमा कहिले पनि पर्नु हुँदैन। घरमा आमा बुवा, दाजुभाइ, बहिनी सबै हुन सक्छन्, तर उनीहरूको भरमा पर्नु हुँदैन। आफ्नो शक्ति छ, आफूसँग बुद्धि छ, आफूसँग क्षमता छ भने आफूले काम गरेर देखाउनु पर्दछ र आफूमाथि लगानी लागेको केही अंश भए पनि त्यो आफ्नो लागि अथवा आफ्नो आमा बुवाको लागि, आफ्नो छोराछोरीहरूको लागि, आफ्नो भाइ बहिनीहरूको लागि र आफ्नो लागि खर्च गर्नुपर्दछ। विद्यार्थीहरूले भावुकता प्रलोभनमा परेर अथवा कोही भावुकतामा वा प्रलोभनमा परेर कहिले पनि लक्ष्य निर्धारण गर्नु हुँदैन। उधारोमा लिएको लक्ष्य कहिले पनि आफ्नो हुन सक्दैन। अरूले ए तँ यो लक्ष्य लिन त अगाडि बढ्न सक्छस् भनेर कसैले भने भने तपाईँ त्यो लक्ष्यमा पुग्न सक्नुहुन्न, किनकि तपाईँको लक्ष्य आफ्नै अर्कै हुन्छ, तर अर्को मान्छेले त यो लक्ष्य ले त योमा सफल हुन सक्छस् भनेर भन्यो भने कहिले हुँदैन, किनकि आफ्नो लक्ष्य अर्कै हुन्छ, त्यो मान्छेले अर्कै लक्ष्य भनिदियो भने कहाँ सफल भइन्छ र? लक्ष्य त्यो हो जो जसलाई प्राप्त गरुन्जेलसम्म हामी एक नासले परिश्रम गरिरहन्छौँ। यसका लागि विद्यार्थीहरूले सबैभन्दा पहिले आफूलाई बुझ्नुपर्ने हुन्छ। म को हुँ, कहाँ छु, के गरिरहेको छु, कसको आडमा छु। लक्ष्य निर्धारण गर्न अथवा लक्ष्य निर्धारण गर्दा विद्यार्थीहरू आफ्नो वास्तविकताबाट परिचित हुनुपर्दछ। उनीहरूले आफ्नो आफ्नो क्षमता, रुचि र परिस्थितिलाई ध्यानमा राखी मात्र आफ्नो लक्ष्यको चयन गर्नुपर्दछ। यी तीनवटै पक्षमध्ये कुनै एकको अपेक्षा गर्नु उपयुक्त हुँदैन। लक्ष्य निर्धारण गर्दा यी तीनवटै पक्ष अति नै महत्त्वपूर्ण हुन्छन्। धेरैजसो असफल विद्यार्थीहरूलाई आफ्नो क्षमताबारे ज्ञान हुँदैन। म कसरी असफल भएँ फिलिङ गर्नुपर्दछ, आत्मा एकचोटि सोच्नु पर्दछ, आत्मा आलोचना गर्नुपर्दछ। उदाहरणका लागि हाम्रो क्षमता 50 किलो वजन सहन सक्ने हामीले हाम्रो तागत छ भने हामी 80 किलो वजन उठाएर ऊर्जा र समय मात्र खेर फाल्छौँ। यो हाम्रो विडम्बना हो। मेरो क्षमता 50 केजी मात्र उठाउने छ, तर म 80 केजीको धाक लगाइरहेको छु, 80 केजी उठाउने प्रयासमा छु भने मैले किन त्यहाँ समय खेर फाल्ने? मैले समय खेर फालिरहेको छु, किनकि 50 त्यहाँ 30 केजी बढी भएको छ। त्यसैले विद्यार्थी साथीहरूले पनि लक्ष्य पनि यस्तै राख्नुपर्दछ, किनकि त्यहाँ डाक्टर बन्ने लक्ष्य भन्दा पनि आफ्नो अनुकूलता, आफ्नो क्षमता, आफ्नो अवस्था, आर्थिक अवस्था हेरेर त्यो लक्ष्यलाई निर्धारण गर्नुपर्दछ। डाक्टर बन्न त कति पैसा खर्च हुन्छ, अनि त्यो पैसा कसले दिने, कहाँबाट आउने, आफ्नो घरको परिस्थिति कस्तो छ, त्यसलाई एकपटक निहाल्नु पर्दछ। त्यसै डाक्टरको लक्ष्य राखेर हुँदैन। यहाँ डाक्टरको लक्ष्य राखेर राख्ने सम्पूर्ण विद्यार्थीहरू डाक्टर हुने भए त कति प्रत्येक घर घरमा डाक्टर हुन्थे। किन भएन? किनकि हामी कमजोर छौँ, आर्थिक अवस्थामा कमजोर छौँ र कोही मान्छे आर्थिक अवस्थाले कमजोर छौँ त कसैका आर्थिक अवस्था कमजोर छैन, तर उनीहरूका छोराछोरीहरू अथवा विद्यार्थीहरूले पढाइमा होइन अन्तै ध्यान केन्द्रित गरिरहेका छन्। त्यस्तै परिस्थिति अनुकूल यदि उसले विषय रोज्दैन अर्थात् समयको माग वा आफ्नो पारिवारिक स्थिति अनुकूल पढाइमा ध्यान दिँदैन भने उसलाई सफलता हात लाग्दैन। कारण विद्यार्थीहरूले आफ्नो क्षमता, रुचि र परिस्थिति अनुकूल लक्ष्यको निर्धारण गर्नुपर्दछ। यसकारण उनीहरूले शिक्षक, आमा बुवा वा अन्यसँग सल्लाह लिन सक्छन्, तर अन्तिम निर्णय भने आफै लिनुपर्दछ। हरेक व्यक्तिको निर्णय त लिइन्छ, तर त्यो निर्णय आफ्नो लागि अनुकूल नहुन सक्छ। अनि अनुकूल नभएमा आफूले लक्ष्य नलिए पनि हुँदैन। आफूले एउटा कुरा अरूका सुन्न पर्दछ, काम आफूले गर्न आवश्यक रहेको छ। अरूले यो काम गर भनिरहेका हुन्छन्, तर आफ्नो लक्ष्य अर्कै हुन्छ। त्यही पनि हुन सक्छ, कसैको जो भनिरहेका छन् त्यही पनि हुन सक्छ। यदि कसैको मिलेन भने आफ्नो लक्ष्य, म यो बन्छु, म यसरी अगाडि बढ्छु, म मात्र यही लक्ष्यमा निरन्तर लागिरहन्छु भन्ने कोही विद्यार्थीहरू अथवा जो कोही व्यक्तिहरू पनि छन् भने तपाईँ पक्कै सफल हुनुहुनेछ, हामी पक्कै सफल हुनेछौँ। हामी यस्तो लक्ष्य लिएका व्यक्तिहरू। असफलताको अर्को महत्त्वपूर्ण कारण हो यथार्थ सोचको अभाव पनि हो। हामी के सोचिरहेका छौँ? हामी यथार्थ सोच्छौँ वा कुनै फेक सोचिरहेका छौँ? धेरैजसो विद्यार्थीहरू प्राय बेकारमा कल्पना गरिरहेका हुन्छन्, समय खर्च गरिरहेका हुन्छन्। यस्तो कल्पनाको कुनै आधार नै हुँदैन जो कल्पना हामी अमेरिकाभन्दा बाहिर गएर गर्न सक्छौँ। यस्ता विद्यार्थीहरूले वास्तविकतालाई ठम्याउने भूल गर्दछन्। धेरै वास्तविकताको अपेक्षा नै गर्ने गर्दछन्, तर उनीहरूले आफूसँग ठूलो अपेक्षा गरेका हुन्छन्, जसलाई पूरा गर्न उनीहरूका लागि प्राय सम्भव हुँदैन। उनीहरू भ्रममा हुन्छन्, यस कारण कि उनीहरूले आफूले यस्तो गर्न सकिँदैन भन्ने स्वीकार नै गर्दैनन्। यस्ता विद्यार्थीहरू अरूको अनुभव वा आफ्नो असफलता पनि केही सिक्दैनन्। मैले असफलता फेल भए कसै विद्यार्थीले सोध्यो भने के हुनुभयो तपाईँ, के गर्ने फेल भए भन्नु त कहाँ रह्यो? उनीहरूले के भन्छन् भने के पास हुनुभयो कि फेल हुनुभयो? फेल भए। कति विषय लागि? 4 विषय, 5 विषय, यस्तो भनिरहेका छन्। अनि उनीहरूले लक्ष्य लिएको देखियो त छैन। त्यसैले विद्यार्थी साथीहरू, हामीले निरन्तर अभ्यासमा लाग्नुपर्दछ। हामी अब नजिक आइसकेका छौँ। अब मात्र 10 दिन बाँकी छ हाम्रो एसएलसी आउन, एसएलसी को पूरक परीक्षा आउन। हामीले घुम्नुभन्दा अरूसँग बजार घुमेर डुलेर साथीहरूसँग साथीको लहलाइमा लागेर कसैले त जाँड रक्सी पनि खाइरहेका छन्, बजारमा हल्ला गरिरहेका छन्। चमारतडीमा सदरमुकाममा बस्ने मान्छेले के भनिरहेका छन् भने, के सुनिरहेका छौँ भने, यी विद्यार्थी आएर बजारमा हल्ला मात्र मचाउँछन्, यस्ता विद्यार्थीहरूले के पढ्ने, के पढ्दा हुने यी विद्यार्थीहरू भन्ने पनि गर्दछन्। र केही विद्यार्थीहरूलाई पढाइमा पनि डिस्टर्ब भएको होला, किनकि यहाँ विद्युतले अन्य अन्य कामले पनि प्रभावित पार्न सक्छ। पढ्नेका लागि त्यो हुन्छ, तर नपढ्ने विद्यार्थीहरूका लागि त कतिखेर विद्युत जाला र म घुम्न जाउँला, अथवा कतिखेर यो समय जाला, कतिखेर यो ट्युसनको समय जाला भनेर सोचिरहेका हुन्छन्। विद्यार्थी साथीहरू, हामीले जीवनमा, हामीले भविष्यमा केही गरेर देखाउनु छ। हामी गरौँ, पढौँ, अध्ययन गरौँ, समयलाई खेर नफालौँ। अब यो 10 दिनको समयलाई हामी एकदमै महत्त्वपूर्ण तरिकाले अगाडि बढौँ न, निरन्तर अभ्यासमा लागौँ न, अनि पक्कै हामी सफल हुन्छौँ। सम्भव यस्तो कुनै पनि गरेमा कुनै पनि काम असफल हुने कुरा नै हुँदैन। यदि कोही भ्रममा हुनुहुन्छ भने त्यो होइन, हामी सफल हुन्छौँ। विद्यार्थीहरू अरूको अनुभव वा आफ्नो असफलता पनि केही सिक्दैनन्। यो विद्यार्थीको गल्ती हो।
सफलता प्राप्त गर्नका लागि व्यावहारिक हुन निरन्तरता आवश्यक रहेको छ, नितान्त आवश्यक रहेको छ। सबैभन्दा हामीले सफलता, हामीले एसएलसीमा पास हुनु छ भने अबको हामीले व्यावहारिक हुन नितान्त आवश्यक रहेको छ। व्यावहारिक हुनुको अर्को अर्थ हो जो आफ्नो वास्तविकतालाई बुझ्नु, त्यसलाई स्वीकार गर्नु र सोही अनुसारको आफ्नो काम गर्नु। व्यावहारिक त्यो व्यक्ति हो जसलाई आफ्नो वास्तविकतातर्फ अथवा वास्तविकता यथार्थ क्षमताको सही ज्ञान हुन्छ। यस्ता विद्यार्थीहरू कल्पना वा भ्रममा नरही आफ्नो काममा विश्वास गर्दछन्। उनीहरूले आफ्नो कार्यको थालनी आज रत्नकाल नै गर्दछन्। कल्पना र भ्रममा बाँच्ने विद्यार्थीहरू नै असफल हुने गर्दछन्। उदाहरणका लागि यस्ता विद्यार्थीहरू नियमित नपढेर परीक्षाको एक दिन पहिलेदेखि पढ्न थाल्दछन्। आजदेखि पढे मात्र त त्यो विद्यार्थी सफल हुन सक्छ। 20 गते परीक्षा छ, 19 गते पढेर हामी सफल हुन सक्दैनौँ। र असफल भएपछि सम्पूर्ण दोष आफ्नो शिक्षक, विद्यार्थीमाथि अथवा विद्यालयलाई दिने गर्दछन्। मेरो शिक्षकले पढाउँदैन, त्यो शिक्षकले जान्दैन, कसरी थाहा पाउनुभयो तपाईँ फेल हुनुहुन्छ अनि शिक्षकलाई जान्दैन भनेर तपाईँले ठम्ब्याउन सक्नुहुन्छ? त्यो भ्रम हो तपाईँको गल्ती हो। कुनै पनि शिक्षक यस्तो हुँदैन त्यो विद्यार्थीलाई म फेल गर्छु भनेर त्यो शिक्षकले गरेको हुँदैन। अनि किन फेल भएनन् अन्य विद्यार्थीहरू, अनि तपाईँ मात्रलाई त्यो शिक्षकले गलत सिकाइरहेको हो त? त्यहाँ तपाईँ मात्र हुनुहुन्थ्यो पढ्नको लागि, त्यहाँ त सयौं विद्यार्थीहरू हुन्छन्। सयौं विद्यार्थीले सँगै पढेर सँगै बसेर अध्ययन गरिरहेका हुन्छन्। अनि तपाईँ दोष गर्नुहुन्छ तपाईँको शिक्षकलाई, तपाईँको विद्यालयलाई। त्यो तपाईँको गल्ती हो। तपाईँ भ्रममा परिरहनु भएको छ, तपाईँ सफल हुन सक्नुहुन्न। त्यस्तो सोचिरहनु भएको छ भने तपाईँ कहिले सफल हुनुहुन्न, किनकि तपाईँ दोष अरूलाई मात्र गर्नुहुन्छ, मात्र दोष आफूलाई। म गल्ती गरिरहेको छु, मैले अध्ययन गरिरहेको छैन, म घुमिरहेको छु, मैले समयलाई खाली खेर फालिरहेको छु भनेर आत्मआलोचना गर्नु न, तपाईँ सफल हुनुहुन्छ। तर वास्तविकतालाई स्वीकार गर्दैनन्। यस्ता विद्यार्थीहरू छन्, धेरै जस्ता विद्यार्थीहरू यस्ता छन्, बजारमा हल्लिरहेका छन् त्यस्ता विद्यार्थीहरू जो शिक्षकलाई मात्र दोष दिइरहेका छन्। सत्य के हो भने हामीले धेरै थोक गर्न सक्छौँ, तर यसका लागि पर्याप्त समय र परिश्रमको खाँचो पर्छ। हामीले गर्न सक्छौँ, पास हुन सक्छौँ। आत्मआलोचना गर्नुहोस् एकपटक, तपाईँ पक्कै सफल हुनुहुन्छ। शिक्षकलाई दोष होइन, विद्यालयलाई दोष होइन। त्यो विद्यालय र त्यो शिक्षकले त कैयौँ विद्यार्थी पास गरेर अगाडि बढिसकेको हो। अनि तपाईँ अहिले त यस्ता विद्यार्थीहरू छन्, त्यो शिक्षकले मलाई चिट नै दिएन, मलाई सहयोग नै गरेन भन्ने आवाज पनि बजारमा प्रशस्त सुनिन्छन्। एसएलसी भएको पछिल्लो पटक, एसएलसी भएको 1-1.5 घन्टापछि नै मलाई त्यो शिक्षकले चिट दिएन, अब त्यो शिक्षकलाई म हेर्छु न बजारमा गएर, यस्ता भन्ने विद्यार्थीहरू पनि छन्। त्यसैले विद्यार्थी साथीहरू, यस्तो अकाल्पनिक नसोच्नुहोस्, किनकि तपाईँले आफ्नो जीवनमाथि आफैले बन्चरो हानिरहनु भएको छ, आफ्नो खुट्टामाथि आफैले बन्चरो प्रहार गरिरहनु भएको छ। तपाईँलाई तपाईँको जीवनमाथि खेलबाड गर्ने त्यो शिक्षक होइन,
लक्ष्मी बस्नेतसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
तपाईँ आफै हुनुहुन्छ। श्रोता, आजलाई पनि कार्यक्रम यसै जानकारी सँगसँगै हामीले विद्यार्थीलाई केही जानकारी दियौँ र यो जानकारी पनि तपाईँ विद्यार्थीहरूको मनमा परोस् भन्दै हामी आगामी दिनको एसएलसी पूरक परीक्षाको शुभकामना दिँदै अहिलेलाई भने म गङ्गराज र प्राविधिकमा सहयोग गर्ने प्राविधिक साथी गणेश सुकर्मालाई धन्यवाद दिँदै भोलि बिहान आजको समयमा कार्यक्रम सत्मार्ग लिएर आउनेछु।
यो रेडियो बाजुराको समय सूचक हो।
तबसम्मका लागि म बिदा हुन्छु।
अहिले बिहानको 6 बज्यो।
नमस्कार।